अल्लाह अल्लाह भनेर चाहिँ झुकेर बस्यौँ, नत्र हामी पनि के हुन्थ्यो हाम्रो चाहिँ थाहा थिएन।
आतंककारीहरूले गोली चलाउँदा विनयले राष्ट्रप्रतिको आफ्नो सेवामा परिभाषित साहसका साथ बैसारनको शान्त वातावरण, जसलाई मिनी स्विजरल्यान्ड पनि भनिन्छ, घृणाको रक्तरञ्जित प्रमाण बन्यो। औ दैगरेको विनाशबाट अनभिज्ञ पर्यटकहरू उपत्यकाको प्राकृतिक सुन्दरताको आनन्द लिइरहेका थिए। गोलीको आवाजले शान्त वातावरणलाई चकनाचुर पार्यो। वरपरका जंगलबाट निस्केका आतंककारीहरूले शंका नगरेका आगन्तुकहरूमाथि गोली बर्साए। अस्तव्यस्त युद्धभूमिमा परिणत भयो। घृणाको नकाबले अनुहार डाकेका आक्रमणकारीहरूले अन्धाधुन्ध गोली चलाए। तिनीहरूका गोलीहरूले मासु र हड्डीहरूलाई छेडेर मृत्यु र विनाशको बाटो छोडे। आक्रमणको लगत्तै भारतीय सुरक्षा बलहरू कारबाहीमा उत्रिए। क्षेत्रलाई घेराबन्दी गरियो र आतंककारीहरूलाई पक्राउ गर्न ठूलो खोजी अभियान सुरु गरियो। घटनास्थलमा पुगे। स्थानीय समुदायले अत्यन्त साहस र लचिलोपन देखाउँदै घाइतेहरूलाई दुर्गम घाँसे मैदानबाट बाहिर निकाल टट्टु प्रयोग गरेर उद्धार प्रयासमा सामेल भए। अप्रिल 22, 2025 यो एउटा दुखद दिन हो। जम्मू कश्मीरको रमणीय उपत्यका पहलगाम, जुन आफ्नो मनमोहक सुन्दरताको लागि प्रख्यात छ, अकल्पनीय त्रासदीको दृश्य बन्यो। आतंकले उपत्यकाको मुटुमा प्रहार गर्यो। बैसारनको शान्त वातावरण, जसलाई मिनी स्विजरल्यान्ड पनि भनिन्छ, घृणाको रक्तरञ्जित प्रमाण बन्यो। औ दैगरेको विनाशबाट अनभिज्ञ पर्यटकहरू उपत्यकाको प्राकृतिक सुन्दरताको आनन्द लिइरहेका थिए। गोलीको आवाजले शान्त वातावरणलाई चकनाचुर पार्यो। वरपरका जंगलबाट निस्केका आतंककारीहरूले शंका नगरेका आगन्तुकहरूमाथि गोली बर्साए। हाँसो चराचुरुङ्गीको आवाजले भरिएको वातावरण अब हटर गोलीका आवाजले गुन्जियो। रमणीय घाँसे मैदान अस्तव्यस्त युद्धभूमिमा परिणत भयो। घृणाको नकाबले अनुहार डाकेका आक्रमणकारीहरूले अन्धाधुन्ध गोली चलाए। तिनीहरूका गोलीहरूले मासु र हड्डीहरूलाई छेडेर मृत्यु र विनाशको बाटो छोडे। शान्ति र सुन्दरताको प्रतीक पहलगाम उपत्यका अब आतंकवादको क्रूर वास्तविकताको भयानक सम्झना बन्यो। पहलगाम आक्रमणका पीडितहरू विविध समूह थिए, जसले कश्मीरको सुन्दरताको विश्वव्यापी अपीललाई प्रतिनिधित्व गर्थे। तीमध्ये हिमालय हेर्ने सपना बोकेका युवा नेपाली थिए।
एउटा आवाज आयो, फायरिङ गरे जस्तो आवाज आयो र हामीलाई त्यहाँको स्थानीयले होइन यो बाँदर भगाउनलाई गरेको भनेर भनेर अलिकति त्यो गरे। त्यहाँको लगत्तै 2-4 मिनटकै अन्तराल पछिबाट तिनवटा बाउन्ड्रीको साइडबाट करिबन 10 जना जस्तो मान्छेहरू चाहिँ त्यो आतङ्कवादीहरू चाहिँ छिरेर छिर्ने बित्तिकैबाट को हिन्दू हो को मुस्लिम हो एकातिर लाऊ भनेर भने। उनीहरू भनेपछिबाट उनीहरूले चाहिँ झ्यापझुप फायरिङ गरेर 2 मिनटको त्यो उसमै 2 मिनटको अन्तरालमै फायरिङ गरे, झ्यापझ्याप हाने अनि त्यहाँबाट गयो। हामी चाहिँ अल्लाह अल्लाह भनेर चाहिँ झुकेर बस्यौँ, नत्र हामी पनि के हुन्थ्यो हाम्रो चाहिँ थाहा थिएन। अब त्यो दाइलाई चाहिँ त्यो के भयो, उसले चाहिँ अगाडि नै देख्यो र दाइलाई चाहिँ त्यहीँ दाइको चाहिँ त्यस्तो भयो। र त्यसको पछि चाहिँ हामीले अलिकति दाइलाई चाहिँ त्यो घटनास्थलबाट अलिकति टाढा लगभग 50-60 मिटर चाहिँ हातमा उठाएर लिएर आएर छोडेर गेटको नजिकै छोडेर अनि हामी निस्केका हौँ। आफ्नो फेरि डबल फायरिङ भएपछि अब त्यहाँ दाइलाई, अब दाइको त त्यहाँ स्पट डेथ भइहाल्यो, फेरि सबैको त्यस्तै हुन्छ भनेर हामी त्यहाँबाट भागेका हौँ ज्यान बचाउन। र हामी त्यहाँबाट गएपछि 40 मिनट तल झरिसकेपछि बल्ल पुलिस चाहिँ माथि जाने प्रक्रियामा थियो। महिला अथवा पुरुषलाई छुट्टै बनाएको होइन, एउटा चाहिँ भनेको चाहिँ हिन्दू एकातिर आऊ मुस्लिम एकातिर आऊ भनेको हो। र चाहिँ त्यो पनि एकदमै सटिक छुट्टिन नपाउँदै अथवा यति एकदमै सानो पिरियडमा त्यति बेला नै गरेको। उसले चाहिँ अब जुन अहिले जुन मिडियामा आए जस्तो कपडाहरू उतारेर हेरेर यो सबै गरेको त्यो केही पनि होइन, त्यो चाहिँ केही गरेको होइन, त्यसलाई भनेको चाहिँ हो। तर चाहिँ भन्न नपाउँदाखेरि फायरिङ गरेर हिँडिसकेको हो एकदम। त्यो भनेको 5 मिनटको उनीहरूलाई हामीले देखेको 5 मिनट म्याक्सिमम् टाइम भनेको 5 मिनटभित्रमै तिनीहरू त्यहाँबाट फायरिङ गरेर काम भ्याएर पनि गइसकेका। र उनीहरू चाहिँ सुटमा थिए, आफ्नो सुटेड बुटेड थिए, त्यो चाहिँ उनीहरूलाई चाहिँ चिन्न सक्ने अवस्था पनि थिएन, कभर थियो जम्मै, देखिएर चिन्ने पनि थिएन। र एउटा चाहिँ सुरुमा चाहिँ यतापट्टि हातमा हानेको, त्यहाँ पछिबाट फेरि चाहिँ पछि चाहिँ डबल सुट गरेको। त्यसले चाहिँ हामीलाई यो जुन लेभलको एट्याक भयो त्यसको लागि न्याय त हामीलाई त चाहिन्छ, हामीलाई त दिनैपर्छ। जुन हामी इन्टरनेसनल टुरिस्टको हिसाबमा पनि जुन हामीलाई गरियो त्यो चाहिँ बहुत नराम्रो भयो र त्यसको लागि न्याय त हामीलाई चाहिन्छ नै, हामी न्याय पनि माग्छौँ।
कश्मीरको आकर्षणका कथाहरूबाट मोहित भएकी एक इटालियन महिलाको त्यही ठाउँमा ज्यान गयो जहाँ उनले घुम्ने चाहना राखेकी थिइन्। उपत्यकाको उबडखाबड भूभागमा साहसिक कार्य खोज्ने एक इजरायली यात्रीको दुखद अन्त्य भयो। तर धेरैजसो पीडितहरू भारतीय थिए, जसको जीवन यस अर्थहीन हिंसामा दुखद रूपमा जोडिएको थियो। विदामा रहेका परिवारहरू, वार्षिकोत्सव मनाउने जोडीहरू र साहसिक कार्य खोज्ने युवा साथीहरू सबैको भाग्य एउटा थियो। तिनीहरूका सपनाहरू घृणाका गोलीहरूले चकनाचुर पारिए। तिनीहरूका कथाहरू त्रासदीले एकताबद्ध भए पनि मानवताको स्थायी भावनाको प्रमाण पनि हुन्। तिनीहरू बुबा र आमा, छोरा र छोरी, साथी र प्रेमी थिए। तिनीहरूको जीवन छोटो भए पनि प्रेम, हाँसो र जीवनका साधारण खुशीहरूले भरिएको थियो। पहलगाममा भएको आक्रमण निर्दोष जीवनमाथि मात्र आक्रमण थिएन। यो एकता, विविधता र साझा मानवीय अनुभवको विचारमाथिको आक्रमण थियो। यो एउटा कठोर सम्झना थियो कि आतंकवादले कुनै सीमा, कुनै धर्म र कुनै राष्ट्रियता चिन्दैन। भारतीय पीडितहरूमध्ये एउटा कथा यसको मार्मिक क्रूरताको लागि बाहिर खडा छ। भारतीय नौसेनाका एक युवा अधिकारी विनय नरवालले आक्रमणको 6 दिन अघि मात्र आफ्नी प्रेमिका ऐश्वर्यासँग विवाह गरेका थिए। शान्त सुन्दरताको प्रतिज्ञा गर्ने पहलगामलाई तिनीहरूको हनिमुनको गन्तव्यको रूपमा रोजिएको थियो, न तिनीहरूको प्रेमको प्रमाण र तिनीहरूको नयाँ जीवनको उत्सव। खुशी र एकताको समय हुनुपर्ने तिनीहरूको हनिमुन दुस्वप्नमा परिणत भयो। आतंककारीहरूले गोली चलाउँदा विनयले राष्ट्रप्रतिको आफ्नो सेवामा परिभाषित साहसका साथ आफ्नी प्रिय ऐश्वर्यालाई ढाल बनाए। उनले ऐश्वर्याको ज्यान बचाए, तर भाग्यको क्रूर मोडमा उनले आफ्नो लागि आएको गोली खाए। ऐश्वर्या बाँचिन्, तर उनको संसार उनको वरिपरि भत्कियो, जसलाई उनले जीवन बिताउने वाचा गरेकी थिइन्। उनको आत्मा साथी, उनको रक्षक, उनको छेउमा निर्जीव पल्टिएका थिए। तिनीहरूको भविष्यको सपना गोलीको वर्षामा निभेको थियो। विनयको कथा आतंकवादको मानवीय मूल्यको कठोर सम्झना हो। यो प्रेम र क्षतिको, साहस र बलिदानको कथा हो। एउटा कथा जसले निर्दोष जीवनमा हिंसाको विनाशकारी प्रभावलाई रेखाङ्कित गर्दछ। पहलगाम आक्रमणले भारतभरि स्तब्ध बनायो। विगतका आतंकवादी हमलाका घाउहरूसँग अझै जुधिरहेको राष्ट्रले आफूलाई दुख र आक्रोशमा एकताबद्ध भएको पायो। राष्ट्रको सामूहिक विवेक हल्लियो, कार्यको अर्थहीनताले अमिट दाग छोड्यो। प्रधानमन्त्री नरेन्द्र मोदीले दृढ संकल्पको प्रदर्शनमा आक्रमणको कडा शब्दमा निन्दा गरे। उनले राष्ट्रलाई सम्बोधन गर्दै उनको आवाजमा क्रोध र दुख झल्किन्थ्यो। उनले दोषीहरूलाई न्यायको कटघरामा ल्याउने वाचा गरे। निर्दोष भारतीयहरूको रगत व्यर्थमा बग्ने छैन, उनले घोषणा गरे। उनका शब्दहरूले राष्ट्रको भावना प्रतिध्वनित गर्यो। प्रधानमन्त्रीले साउदी अरबको आफ्नो कूटनीतिक भ्रमण छोट्याएर परिस्थितिको समीक्षा गर्न भारत फर्किए। उनले सुरक्षा बललाई आतंककारी र तिनीहरूका सञ्चालकहरूलाई पक्राउ गर्न कुनै कसर बाँकी नराख्न निर्देशन दिए। उनको सन्देश स्पष्ट थियो, आतंकवादलाई फलामको मुट्ठीले सामना गरिनेछ। राष्ट्रले निर्दोष जीवनको क्षतिको शोक मनायो। झण्डाहरू आधा झुकाएर त्रासदीको उदास सम्झना गरायो। देशभर मैनबत्ती जुलुस निकालियो। पीडित र तिनीहरूका परिवारहरूप्रति ऐक्यबद्धता जनाउन सबै क्षेत्रका मानिसहरू एकसाथ आए। खण्ड 5, विश्व निन्दा गर्छ, अन्तर्राष्ट्रिय आक्रोश र ऐक्यबद्धता। पहलगाम आक्रमणले अन्तर्राष्ट्रिय समुदायबाट निन्दा भयो। विश्वका नेताहरूले आफ्नो स्तब्धता र आक्रोश व्यक्त गरे। पीडितका परिवारहरूप्रति संवेदना प्रकट गरे र आतंकवाद विरुद्धको लडाईँमा भारतसँग ऐक्यबद्धता व्यक्त गरे। आतंकवाद विरोधी प्रयासमा भारतको लामो समयदेखिको सहयोगी संयुक्त राज्य अमेरिकाले आक्रमणको कडा शब्दमा निन्दा गर्यो। अमेरिकी उपराष्ट्रपति जेडी भान्सले एक विज्ञप्तिमा आफ्नो संवेदना व्यक्त गरे र आतंकवाद विरुद्धको लडाईँमा भारतसँग उभिने अमेरिकाको प्रतिबद्धता दोहोर्या। युरोपदेखि एसियासम्म समर्थन र ऐक्यबद्धताका सन्देशहरू आए। यो आक्रमणले आतंकवाद विश्वव्यापी खतरा हो भन्ने कठोर सम्झना गरायो, जसलाई एकताबद्ध विश्वव्यापी प्रतिक्रियाको आवश्यकता छ। साझा खतरालाई स्वीकार गर्दै अन्तर्राष्ट्रिय समुदाय भारतको दुःखको घडीमा उभियो। खण्ड 6 मैदानमा जुत्ता, तत्काल प्रतिक्रिया र सुरक्षा उपायहरू। आक्रमणको लगत्तै भारतीय सुरक्षा बलहरू कारबाहीमा उत्रिए। क्षेत्रलाई घेराबन्दी गरियो र आतंककारीहरूलाई पक्राउ गर्न ठूलो खोजी अभियान सुरु गरियो। हवाई निगरानीको लागि हेलिकप्टरहरू तैनात गरियो, जबकि जमिनमा रहेका सेनाहरूले पहलगाम वरपरका बाक्लो जंगलहरूमा खोजी गरे। चिकित्सा टोलीहरू घायलहरूको उपचार गर्न तिनीहरूलाई सुरक्षित स्थानमा पुर्याउन अथक प्रयास गर्दै घटनास्थलमा पुगे। स्थानीय समुदायले अत्यन्त साहस र लचिलोपन देखाउँदै घाइतेहरूलाई दुर्गम घाँसे मैदानबाट बाहिर निकाल टट्टु प्रयोग गरेर उद्धार प्रयासमा सामेल भए। आक्रमणले सम्पूर्ण कश्मीर उपत्यकामा सुरक्षा समीक्षा गर्न प्रेरित गर्यो। रणनीतिक स्थानहरूमा चेक पोइन्टहरू स्थापना गरियो र पर्यटकीय स्थलहरू र पूजा स्थलहरूमा सुरक्षा बढायो। यस्ता घटनाहरू फेरि हुन नदिन दृढ सरकारले सुरक्षा उपायहरू बलियो बनाउने र गुप्तचर संकलन बढाउने वाचा गरियो। खण्ड 7 उपत्यकामा दागहरू, आतंकवादको स्थायी प्रभाव। पहलगाम आक्रमण यसको क्रूरतामा स्तब्ध पार्ने भए पनि दुर्भाग्यवश कश्मीरको समस्याग्रस्त इतिहासमा एक्लो घटना होइन। आफ्नो लुभावनी सुन्दरताको लागि परिचित उपत्यका लामो समयदेखि आतंकवादको घाउले ग्रस्त छ। दशकौंदेखि कश्मीरका जनता हिंसाको छायामा बाँचिरहेका छन्। उनीहरूको जीवन उग्रवाद र अशान्तिले बाधित भएको छ। कश्मीरको आत्मा प्राचीन वातावरण रक्तपातले बिग्रेको छ। पहलगाममा निर्दोष पर्यटकहरूमाथि भएको आक्रमण यस द्वन्द्वको मानवीय मूल्यको भयानक सम्झना हो। यसले उपत्यकामा शान्तिपूर्ण समाधान र सामान्य अवस्थामा फर्कने तत्काल आवश्यकतालाई रेखाङ्कित गर्छ। खण्ड 8 शान्तिको आशा, आतंकवाद विरुद्धको लडाईँ जारी छ। पहलगाम आक्रमण एक दुखद झट्का भए पनि आतंकवादसँग लड्ने भारतको संकल्पलाई बलियो बनाएको छ। दुख र आक्रोशमा एकताबद्ध राष्ट्रले विभाजन र विनाश गर्न खोज्नेहरूको निरन्तर खोजी जारी राख्ने वाचा गरेको छ। अन्तर्राष्ट्रिय समुदायको सहयोगमा भारत सरकार आतंकवादको पूर्वाधारलाई ध्वस्त पार्ने र दोषीहरूलाई न्यायको कटघरामा ल्याउन प्रतिबद्ध छ। आतंकवाद विरुद्धको लडाईँ केवल सुरक्षा चुनौती होइन, यो विचारधाराको लडाईँ हो, मानवताको आत्माको लागि लडाईँ हो। खण्ड 9 सम्झने वाचा, पार गर्ने प्रतिज्ञा। पहलगाम आक्रमणका दागहरू राष्ट्रको स्मृतिमा सधैँ रहनेछन्, तर दुख र आक्रोशको बीचमा आशाको किरण पनि छ। मानवीय भावनाको लचिलोपन, शान्तिमा अटल विश्वास र प्रतिकूलतालाई पार गर्ने सामूहिक इच्छाशक्तिले अगाडिको बाटो निर्देशित गर्नेछ। पहलगाम आक्रमणका पीडितहरूलाई कहिले बिर्सिने छैन। तिनीहरूको सम्झना आशाको प्रकाश स्तम्भको रूपमा काम गर्नेछ। सबैभन्दा अत्यारो समयमा पनि मानवीय भावना कायम रहनेछ भन्ने सम्झना। तिनीहरूको बलिदानले डरबाट मुक्त संसार, प्रेमले घृणालाई जित्ने संसार र शान्ति कायम रहने संसार सिर्जना गर्न हाम्रो संकल्पलाई बलियो बनाउँछ।